रेडियो पावर, घटना विषयको सशक्त संवाद।
मनोज कार्कीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार हजुर।
यो एयरपोर्ट पुग्दा त अहिले बस पार्कलाई पनि पछि पार्ने, मात खुवाउने खालको झल्को देखिन्छ नि, यो किन यस्तो भएको हो?
एयरपोर्टको एउटा आफ्नो निश्चित क्यापेसिटी ह्यान्डल गर्ने, एउटा प्यासेन्जर ह्यान्डल गर्ने एउटा क्यापेसिटी हुन्छ होइन। अब अहिले अत्याधिक माग भएको हुनाले र धेरैवटा फ्लाइटहरू पनि राखिएका हुनाले फ्लाइट थपिएका छन्। त्यो थपिएपछि त्यही अनुसारका प्यासेन्जरहरू आउने भए, आउँदाखेरि अब हाम्रो एयरपोर्टको जति क्यापेसिटी छ त्योभन्दा बढी भएपछि अलिकति बढी मान्छेहरूको हुल भएको देखिएको। त्यो त अब नियमित होला भन्नु पऱ्यो। यदि फ्लाइट बढी भयो र प्यासेन्जर बढी भयो भने त त्यो उसको क्षमताभन्दा बढी प्यासेन्जर भएपछि त्यो एयरपोर्टमा अलिकति हुलहरू देखिएको हो।
अनि एयरपोर्ट बस पार्कलाई मात खुवाउने छ, जहाज उड्ने समय बसलाई मात खुवाउने खालको छ। बस बरु छिटो समयमा टाइममा गुडिराखेको आभास हुन्छ, प्लेन त मान्छे गएर 7 घन्टा रुङ्दा पनि उड्न नपाएको गुनासो आएको छ।
त्यसमा चाहिँ हाम्रो मात्रै अब त्यसको एउटा के बुझिदिनु भने अहिले नेपालमा अब एउटा मात्रै एयरपोर्ट इन्टरनेसनल भएको हुनाले इन्टरनेसनल एयरपोर्ट ट्राफिक पनि यहीँ आउँछ, डोमेस्टिक ट्राफिक पनि अलिकति माग बढेको हुनाले यहाँ एटिसी अब यो एयरपोर्टले पनि प्रति घन्टा कति जहाज अवतरण गर्न सक्ने र कति उड्न सक्ने भन्ने एउटा निश्चित क्यापासिटी छ। त्यो भएपछि अलिकति चाप डेफिनेटली बढेको छ। त्यो चाप भएपछि त्यो नियमितै अब कस्तो भयो भने तपाईँको चाप बढ्ने बित्तिकै ढिलो ढिलो हुन थाल्छ, किनभने हामीले अब अहिले
तर बिहान अबेर 4 बजे यहाँबाट सबेरै 4 बजे हिँडेको मान्छे मानव पोखरा पुग्यो भने प्लेनबाट जाने मान्छे त्योभन्दा ढिलो पुग्ने भयो।
त्यो त त्यसमा चाहिँ हाम्रो एयरलाइन्सले गर्न सक्ने केही पनि छैन, किन हामीसँग जतिवटा जहाज छन् ती सबै जहाजहरू उडान योग्य अवस्थामा छन्। उडान हामीलाई पनि त्यो जुन ढिलो हुन्छ नि त्यसले प्यासेन्जरले दुःख पाउनु त आफ्नो ठाउँमा छ, एयरलाइन्सले पनि त्यसमा ठुलो घाटा बेहोरिरहेको छ। तर के भने त्यसको एउटा चाहिँ के बुझिदिनु पर्ने छ भने यो टिआइएको एयरपोर्टको एउटा निश्चित क्यापासिटी छ, एक घन्टामा यति फ्लाइटभन्दा उहाँहरूले ह्यान्डल गर्न सक्नुहुन्न। त्यो भएपछि अहिले थप फ्लाइटहरूको माग भएको छ। हामीले त्यो अनुसारले बिहान 4:30 बजीदेखि राति 12 बजीसम्म पनि फ्लाइट गरिरहेछौँ। त्यो थप फ्लाइट हुने बित्तिकै एयरपोर्टको आफ्नो क्यापासिटीभन्दा बढी गएपछि त्यो स्वभावतः अलि डिले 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 हुँदै जान्छ। त्यो डिले हुँदाखेरि हामीलाई पनि कुनै तपाईँको कहिलेकाहीँ जहाज हावामै होल्ड गर्नुपर्ने अवस्था छ, त्यसले गर्दा हाम्रो झन् फ्युलदेखि लिएर अपरेटिङ कस्ट झन् बढ्छ। तर के हो भने एयरपोर्टको क्यापासिटीले नधामेर हो, त्यसमा वायु सेवाहरूले गर्न सक्ने केही पनि त्यसमा
भनेपछि यसमा आयोनको कुनै दोष र गल्ती छैन, यो त एयरपोर्टको क्षमतामाथिको प्रश्न, सरकारको कुरा आयो होइन दोष।
क्षमतामाथि होइन। अब उसको जति क्षमता त्योभन्दा बेसी त गर्न सक्दैन एयरपोर्टले पनि होइन।
हजुर,
तर अब एक्कासी यो अहिले बाटोहरूको कारणले गर्दाखेरि पहिला पनि दसैँमा अलिकति एक्स्ट्रा फ्लाइटको त माग हुन्थ्यो होइन, तर त्योभन्दा बढी माग हुन गएको हुनाले हामीले बढी फ्लाइट राख्नु पर्यो। बढी फ्लाइट राख्ने बित्तिकै
ल ठिक छ, यो बुझ्यो, यो क्षमतामाथिको प्रश्न आयो, एयरपोर्टको क्यापेसिटीमाथिको र सरकारकै कुरा आयो यहाँ त होइन।
हजुर हजुर
अर्को चाहिँ अब यो सबैमा सरकारको दोष, यो सबै ठिक छ, तर पैसा बढी लिएको मामिलामा चाहिँ यो सरकारको दोष कि तपाईँहरूको दोष?
हजुर हामीले पैसा बढी लिएको छैनौँ। यो के भने नेपाल सरकारले 6 वर्ष अगाडि एउटा हाम्रो भाडा दर तोकिदिएको छ, त्यही भाडा दरको अधीनमा रहेर हामीले फ्लाइट उडाइरहेको हो। यो अहिले बढी हल्ला भएको चाहिँ के हो भने जसले पहिला नै टिकट काटिसक्नु भएको थियो जानको लागि, जब टिकट हाम्रो सिस्टममा अनलाइन पनि टिकट काटिन्छ, उहाँहरूले सस्तोमै टिकट पाउनु भएको। अहिले यो जुन बजारमा अलिकति गाई सुनिएको चाहिँ के हो भने त्यो अन्तिम अवस्थामा टिकट काट्न जाँदाखेरि चाहिँ महँगो दर रेटका टिकट मात्रै बाँकी थिए। त्यो महँगो दर रेटका टिकट पनि हामीले निर्धारण गर्ने होइन, सरकारले तपाईँले यतिसम्म बेच्न सक्नुहुन्छ भनेर निर्धारण गरेको थियो।
होइन, तर त्यही टिकट 6000 अनि यो बेला 15,000 र 18,000, यो त धेरै भारी फरक भयो नि।
सुन्नु न मेरो कुरा, त्यही मैले भने जसले पहिला काटिसक्नु भएको थियो उहाँहरूले 6,000मै टिकट पाउनुभयो। अझमा 6-7वटा टिकट बाँकी भएको जुन चाहिँ अर्को क्लासमा हुन्छ त्यो महँगो दरका थिए। त्यही पनि हामीले के गर्यौँ भने ल यो बाटो अहिले बिग्रेको हुनाले अरू उपाय नभएको हुनाले हामी महँगो दरमा पनि बेच्दैनौँ भनेर भन्यौँ। अब अहिले के गरेका छौँ भने बढी डिमान्ड आएपछि हामीले चार्टर फ्लाइट खोलेका छौँ। एउटा सेड्युल फ्लाइट हुन्छ, एउटा चार्टर फ्लाइट हुन्छ। चार्टर फ्लाइट भनेको तपाईँको डिमान्ड पुरा गर्नलाई हामीले एक्स्ट्रा फ्लाइटहरू गरेको। त्यो एक्स्ट्रा फ्लाइटमा के हुन्छ भने तपाईँको जाँदाखेरि यहाँबाट फुल हुन्छ, उताबाट आउँदाखेरि कोही पनि हुँदैन, किनभने त्यो एक्स्ट्रा फ्लाइट हो है। अहिले काठमाडौँमा आउने चाप छँदै छैन। अहिले हाम्रो तपाईँको काठमाडौँबाट तपाईँले एउटा डेटा निकाल्नुहोस्, काठमाडौँबाट डोमेस्टिक एयरपोर्टको लागि कतिजना यहाँबाट प्यासेन्जर जान्छन् र यहाँ कतिजना फर्किन्छन् भन्दा 40% भन्दा कम मान्छेहरू मात्रै काठमाडौँ फर्किरहेको छ। भनेपछि हामीले 1 करोड लोड लिएर गर्नुपर्छ। त्यो 1 करोड लोडमा हामीले जुन रेटमा उडाइरहेको छौँ त्यसले पनि हाम्रो तपाईँको अपरेटिङ कस्ट पनि धान्दैन, त्यही पनि हामीले सर्भिस दिइरहेको छौँ। सर्भिस पाएकोमा खुसी मान्नु त कहाँ, मौकामा चौका यसै यी अनावश्यक कुराले गर्दा झन् हामीलाई त्यो सर्भिस दिनप्रति नै एउटा वितृष्णा पो आउने बेला भइसक्यो।
तर मानिसहरूले त प्रश्न गरेका छन् नि, 6000 पर्नेलाई तपाईँ 18,000मा बेच्नुहुन्छ अनि पनि घाटा भयो, अनि पनि सेवा गऱ्यौँ भनेर प्रश्न गर्दा त उल्टो तपाईँहरूमाथि आलोचना त भइरहेको छ नि फेरि।
नबुझ्नेले आलोचना गर्नुमा हामीलाई के छैन, त बुझेको मान्छेले पनि आलोचना गर्दा चाहिँ अलिकति अप्ठ्यारो लागेको मात्रै हो। यो त तपाईँले सिम्पली के हेर्नुहोस् भने दोहोरो प्यासेन्जर लिएर जानुपर्ने एयरलाइन्सहरूले एकहोरो मात्रै प्यासेन्जर लिएर गइरहेको छन्, त्यो त हामीले सर्भिस दिएको। यदि त्यो डिमान्ड थिएन भने त हामी त्यो सर्भिस त्यो फ्लाइट राख्दै राख्दैन थियौँ।
तर नर्मल अवस्थामा पनि त तपाईँको जाने र आउने बिचको चाप त ब्यालेन्स त हुन्न, त्यो पनि तलमाथि हुन्छ।
हुँदैन, हुँदैन, त्यो कति हुन्छ भने त्यही अनुसार हामीले सेड्युल डिमान्ड गरेको हुन्छ सिभिल एभिएसनसँग।
त्यो बेलाको तपाईँको
हामी यो वर्ष या यो महिना यो फ्लाइट गर्छौँ भनेर हामी त्यही ब्यालेन्स गरेर हामीले फ्लाइटहरू निर्धारण गरेको हुन्छ। अहिले त तपाईँको एकहोरोको लागि खोले हो नि त, काठमाडौँभन्दा बाहिर जानको प्यासेन्जरको लागि सुविधाको लागि मात्रै खोलेको फ्लाइटहरू हुने त, जुनमा चाहिँ फर्किँदाखेरि कोही पनि प्यासेन्जर हुँदैन।
अब यो भाडाको यो कसरी निर्धारण हुन्छ? एउटा जो रेन्ज छ तपाईँहरूको मिनिमम र म्याक्सिमम बिचको, यो रेन्ज कसरी तय हुन्छ? यसको अलिकति क्लियर पारिदिनु त पब्लिकलाई।
यो रेन्ज चाहिँ के भने पर्यटन मन्त्रालय सिभिल एभिएसनले बसेर हाम्रो लागत कति हो, एक घन्टा उड्दाखेरि जहाजको टोटल कस्ट कति आउँछ, उनीहरूले डेटा अनुसार त्यो सेक्टरमा कति पर्सेन्ट अकुपेन्सी हुन्छ, कतिजना प्यासेन्जरहरू सामान्यतः चढ्नुहुन्छ, यी सबै फर्मुला राखेर एउटा फर्मुला छ। त्यो फर्मुलाको आधारमा 6 वर्ष अगाडि निर्धारण गरेको भाडा दर हो। 6 वर्षमा यत्रो भाडा अरू कस्ट बढ्दाखेरि पनि हामीले भाडा बढाएको छैन या हामीले बढाउनु दिँदा होइन,
होइन, तर फ्युलको पनि त दाम त फ्लक्चुएट भइराखेको छ नि त।
होइन, फ्युलको त जब फ्युलको भाउ बढ्छ त्यही अनुसारले फ्युलको सरचार्ज भनेर हामीले बढाउँछौँ, त्यो भोलि नै हुन्छ। घट्दाखेरि पनि अस्ति तपाईँले हेर्नुभयो भने 6 रुपियाँ घटायो सरकारले। त्यो गर्दा घटाउने घट्ने बित्तिकै हरेक तपाईँले नेपालगञ्जको सेक्टरमा 550 रुपियाँ, धनगढीकोमा 650 रुपियाँ हामीले घटाइसक्यौँ। त्यो हुने त आजको भोलिपल्ट नै हामीले त्यसको इफेक्ट चाहिँ हाम्रो प्राइसमा दिइहाल्छौँ।
अध्यक्षज्यू, अर्को चाहिँ एउटा पाटो साह्रै महत्त्वपूर्ण, तपाईँहरूको नर्मल अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रो आन्तरिक उडानहरू जहाजको कति हुने हो?
अब यो त कस्तो भने त्यो डिमान्ड र सप्लाईको कुरा हो है।
होइन, जेनरली कति 100-150वटा फ्लाइट हो?
150 होला त्यो
अहिले त 400-500सम्मको फ्लाइट भएको छ हेर्नुहोस् आन्तरिक, होइन?
टेक अफ ल्यान्डिङ
यो बेलामा महत्त्वपूर्ण कुरा मेन्टेनेन्सको पाटो। मानौ एउटा जहाज तपाईँको यहाँबाट पोखरा उड्यो, पोखराबाट लगत्तै यहाँ आयो अनि फेरि अर्कोतिर उड्यो भने त्यसको तपाईँले मेन्टेनेन्स गर्ने, त्यसको चेक गर्ने समय पिरियड के हुन्छ यो? किनकि एउटा उडान र अर्को उडान बिचको चेकिङ त हुनु पर्ला, यो पाटो के हुन्छ?
त्यसमा सबै हाम्रो लिखितै हुन्छ। हामीले कति घन्टामा के चेक गर्नुपर्छ, एउटा फ्लाइट खिचेर अर्को फ्लाइट जानुभन्दा अगाडि के चेक गर्नुपर्छ, कति घन्टा एउटा व्यक्तिले काम गर्न पाउँछ, पाइलटले कतिवटा फ्लाइट गर्न पाउँछ, इन्जिनियरले कति घन्टा काम गर्नुपर्छ, यी सबै हाम्रो लिखित छन्। र त्यो लिखित आधार
पाइलटले त वर्षमा 1000 घन्टा उडाउने हो क्या यो चापको हिसाबले त?
होइन, त्यो दिनको पनि हुन्छ, दिनमा कति घन्टा उडाउन पाउँछ होइन, सबै लिमिट हुन्छ, कति ल्यान्डिङ गर्न पाउँछ, सबै लिमिट हुन्छ।
हजुर।
त्यो लिमिटको आधारमा मात्रै हामीले फ्लाइट खोलेको हुन्छ।
अनि यो टेक्निकल्ली यो कसरी मिलाउनु भएको छ त? तपाईँले मेन्टेनेन्स गर्ने, त्यसलाई चेक जाँच गर्ने समय के हुन्छ यन्त्रहरूको?
त्यो मैले भने नि कुन घन्टामा कति
किनकि नर्मल अवस्थाभन्दा 3-4 गुणा बढी तपाईँहरूले उडाइराख्नु भएको छ नि त अहिले त।
त्यही त म भन्दैछु तपाईँलाई, कुन जहाजको कति बजे के मेन्टेनेन्स छ त्यो सबै हाम्रो सेड्युलमै हुन्छ। त्यो सेड्युल अनुसार हामीले मेन्टेनेन्स नगरिकन जहाज छोड्दै छोड्दैनौँ। त्यो यदि कुनै जहाजको मेन्टेनेन्स छ भने त्यो दिन त्यो फ्लाइटमा राखिँदैन, त्यो त हामीसँग मिलाइहाल्छ नि। त्यो त त्यो हामीले त्यो फ्लाइट छ भन्ने बित्तिकै उडाएको उडाइ गर्ने त होइन नि।
अब अन्त्यमा आम रूपमा अन्त्यमा नेपाली जनतालाई यो चाडबाडमा पनि जो दुःख पाएका छन्, पैसा नभएर त्यसमाथि तपाईँ महँगोमा परिराखेका छन्, अर्कोतर्फ महँगै पैसा तिर्दा पनि टिकट नपाएर अभर परिराखेका छन्, तिनीहरूलाई तपाईँको आह्वान सन्देश के छ अध्यक्षज्यू?
अहिले हामीले हामीसँग जति जहाज सङ्ख्या छ त्यो जहाज सङ्ख्याको अधिकतम प्रयोग गरेर जहाँ जहाँ माग भएको छ त्यो अनुसारले फ्लाइट खोलेको छौँ होइन। अब त्यो फ्लाइट खोल्दाखेरि अब त्यो एउटा निश्चित सिट हुन्छ हामीसँग, त्यो सिट भरिसकेपछि अब अवश्य त्योभन्दा डिमान्ड बढी भएको हुनाले सबैजनाले सिट पाउनुहुन्न। अब त्यसको लागि त अब हामीसँग क्यापेसिटी त्यति हो। यो फेरि यो हप्ता दिनको लागि मात्रै लोड हुने हो, वर्षभरिको होइन। वर्षभरि यस्तै लोड हुने हो भने त हामीले त्यही अनुसारले जहाज थप्दै जान्थ्यौँ होइन। भनेपछि अब यो निश्चित सिट छ, त्यो निश्चित सिट फेरि हामीले अहिले पहिला जस्तो यो एजेन्डा दिने यो छैन। अनलाइनबाट तपाईँ सहज रूपमा टिकट काट्न पाउनुहुन्छ, देख्नु पनि हुन्छ। त्यस कारणले ढुक्क भएर
होइन, अनलाइनमा त अहिले टिकटै छैन, कोही विराटनगर जानु पऱ्यो भने मङ्गलबार बुधबारसम्मको टिकट देख्नु।
अब के काटिसकेको मान्छेलाई उतार्नु त भएन नि त होइन। जसले टिकट पहिला काट्नुभयो उहाँले पाउनुभयो, हामीले त अरूलाई दिँदैनौँ। भनेपछि जे क्यापेसिटी छ त्यो अनुसारको त्यो फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा टिकट बेच्ने हो। हामीले टिकट होल्ड गरेर राख्दैनौँ। तपाईँले जहिलेको अब तपाईँले हेर्नुभयो भने यही चिज चाहिँ टिकाको भोलिपल्टबाट काठमाडौँ आउने चाप बन्नु थाल्छ।
अहिले काट्नुभयो भने अहिले सिट पाउनु होला, अहिले काट्नु भएन भने भोलि पर्सि फेरि पाइँदैन त्यो सिट। त्यो त हामीसँग निश्चित सिट क्यापेसिटी छ, त्यो निश्चित सिट क्यापेसिटीलाई कसरी अधिकतम प्रयोग गरेर हामीले जनतालाई सेवा गर्न सक्छौँ।
त्यसमा तपाईँको सार कुरा चाहिँ यो तपाईँहरूको बसभन्दा बाहिरको विषय हो, यसमा योभन्दा बढी गर्न सक्ने ठाउँ छैन, क्लियर यही हो।
हामीसँग जति सिट छ त्योभन्दा बेसी बेसी त बेच्न सक्दैनौँ हामीले, होइन? र हामीले एउटा जहाजले जतिवटा फ्लाइट गर्न सक्छ दिनभरि त्योभन्दा बढी त गर्न सक्दैनौँ। भनेपछि त्यो सिट चाहिँ निश्चितै हुन्छ। त्यो चाहिँ जो पहिलो आयो, जसले पहिला टिकट काट्नुभयो उहाँले नै पाउनुहुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो वायु सेवा सञ्चालक सङ्घ नेपाल आयोनका अध्यक्ष मनोज कार्की। उहाँसँग हामीले यो प्लेनको भाडा दर बढी लिइएका गुनासोहरू, समयमा उडान हुन नसकेका कारणहरू र जहाजको मेन्टेनेन्समाथि प्रश्न उठ्न सक्ने सम्भावना भइरहँदा त्यसका पाटोहरू, यसलाई समेत जोडेर संवाद गऱ्यौँ। अब हामी यो जनस्तरबाट विश्लेषकहरू यो पाटोमा कहाँ को चुकिरहेको छ र जनतालाई सहजता दिनका लागि सरकारले के गर्नु पर्थ्यो, यो पाटोलाई जोडेर विश्लेषक गोपीलाल नेउपानेसँग संवाद गर्दैछौँ। गोपीलाल नेउपाने यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोपीलाल नेउपानेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब भर्खरै मैले पहिलो खण्डमा वायु सेवा सञ्चालक सङ्घका अध्यक्षसँग पनि कुराकानी गरेँ। बस पार्कभन्दा नाजुक अवस्था एयरपोर्टको, बसहरू छुट्ने अवस्थाभन्दा पनि नाजुकको अवस्था जहाजहरूको। एयरपोर्ट भद्रगोल, जहाजको उडान समय भद्रगोल, रकम असुली उस्तै भद्रगोल। उहाँहरू भन्नुहुन्छ यसमा हामीले गर्न सक्ने ठाउँ केही छैन, सरकारको जिम्मेवारी हो अब एयरपोर्ट व्यवस्थापनको, यो क्यापेसिटीभन्दा बाहिरको कुरा छ। जहाज उड्नका लागि यही बेला डिमान्ड धेरै भयो, ट्राफिक बढी भएको कारणले स्वभावतः 3-4 घन्टासम्म डिले हुनु स्वाभाविक छ। रकम असुलेको बढी भनेर लगाइएको आक्षेपमा हाम्रो गम्भीर ध्यानाकर्षण र आपत्ति छ उहाँले भन्नुभयो। कारण सुरुमा बुकिङ गर्नेले सस्तोमा गरेको छ, ढिलोमा अन्तिममा 4-5 सिट बाँकी रहे पछाडि गर्नेले महँगोमा परेको छ। त्यो 6 वर्षदेखिको भाडा दरमा हामी उडाइरहेछौँ अनि हामीमाथि यो प्रश्न गर्ने, अझ हामीले त उडानभन्दा बाहिर, सेड्युलभन्दा बाहिर चार्टरमा जान चाहनेलाई त्यो पनि गरेका छौँ, उताबाट फर्किँदा काठमाडौँ खाली फर्किनु परेको छ। हाम्रो मर्का चाहिँ कसले बुझ्ने भन्ने उहाँको प्रति प्रश्न छ। जनताको मर्का बुझ्ने कि व्यवसायको मर्का बुझ्ने कि सरकारको? तपाईँको दृष्टिकोण धारणा के? यहाँ जनताको बुझिदिने, सरकारको बुझिदिने, व्यवसायको बुझिदिने?
भूपालजी, सर्वप्रथम त म तपाईँ र तपाईँको रेडियो हाम्रो अन्नपूर्ण एफएम मार्फत म आम नागरिकलाई यो दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यतिखेर हामीले शुभकामना आदान प्रदान गर्दै गर्दा एउटा ठुलो क्राइसिसबाट देश अहिले सफर भइरहेको छ। ठुलो भिक्टिमको सङ्ख्या एकदम बढेर गएको छ, गाउँ गाउँ तबाह भएका छन्, होइन? यस्तो स्थितिमा हामीले सडक सञ्जाल हाम्रो अत्यन्तै कमजोर साबित भएको छ। यस्तो अवस्थामा हवाईजहाज एउटा एकमात्र विकल्प, नागरिकहरूलाई यो हाम्रो महान चाडमा घर पुग्ने एकमात्र विकल्प अहिले हवाईजहाज एयरक्राफ्ट मिडियम चाहिँ यो महत्त्वपूर्ण भएर आएको छ। यस्तो अवस्थामा सरकार, व्यवसायी, आम नागरिक हामीले कहाँ होइन यो घाउमा मलमपट्टि लगाउन सक्छौँ, होइन? दुःखमा परेका, पीडामा परेका आम नागरिकलाई कसरी हामी सुविधा दिन सक्छौँ भनेर सोच्नुपर्ने बेला हो यो। किनभने सजिलो अवस्थामा त जसले पनि आफ्नो ढङ्गले काम गरेकै हुन्छन्, अप्ठ्यारो बेलामा हामीले लड्न लागेका होइन स्ट्यागरिङ पिपुल जो अत्यन्तै पीडामा छन्, त्यतिखेर हामी सबैले मलमपट्टि लगाउने त अप्ठ्यारोमा हो। सजिलोमा त होइन बलियो हुँदाखेरि, पैसा हुँदाखेरि, धन हुँदाखेरि त सबै मेरै हुन्छन् नि। जतिखेर अभाव हुन्छ त्यतिखेर चाहिँ हामीले हेल्प गर्नुपर्ने, सहयोग गर्नुपर्ने अवस्थामा अहिले तपाईँले भने जस्तै एउटा स्थिति बडो गम्भीर स्थिति छ यो हवाईजहाज यात्रुहरूले भोग्नु परेको छ। र खास गरिकन अब डिले सेड्युल हुने होइन, त्यहाँ भिड हुने, त्यो एउटा त्यसको पाटो अलग्गै हो, त्यो म्यानेजमेन्टको पाटोमा जाला होइन। हामीले एयरपोर्टलाई व्यवस्थापन गर्न सकेनौँ होइन, हाम्रो क्षमताले भ्याएन, हाम्रो म्यानेजरियल स्किल भएन, यसलाई हामीले इन्हान्स गर्नुपर्छ, यसलाई बढाउनुपर्छ, त्यो एउटा पाटो हो। त्योभन्दा खतरनाक पाटो चाहिँ यो बढी पैसा, जुन भाडाको बढी पैसा भनेर आएको छ कुरो होइन, 3 गुणासम्म पैसा लिएको छन् भन्ने कुरो आएको छ। त्यसमा सरकारको रोल के हुने हो, सरकारको भूमिका के हुनुपर्छ, यतिखेर सरकारले जनतालाई कसरी फेसिलिटेट गर्न सक्छ, त्यो कुरो सरकारले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अल्टिमेटली सरकार नै हो
यसमा पनि सरकारमा डाइरेक्ट जोडिने त यो सिभिल एभिएसन अथोरिटी हो, नागरिक उड्डयन प्राधिकरण।
एकदमै सिभिल हो, त्यहाँ मन्त्री छ हाम्रो होइन, नागरिक
मन्त्री त एउटा पाटोको राजनीतिक नेतृत्व भयो, तर यसको ठ्याक्कै डाइरेक्ट अथोरिटी त नागरिक उड्डयन प्राधिकरण हो। त्यसको महानिर्देशक बारम्बार विवादमा पर्नुहुन्छ, हेर्नुहोस्।
यसतर्फ ध्यान दिन उहाँले सकिराख्नु भएको छैन।
एकदमै तपाईँले, म अहिले अरू कुरो धेरै कुरो गर्न चाहन्न होइन। नागरिक उड्डयन प्राधिकरणका होइन साथीहरूले के गरिरहनु भएको छ, उहाँहरू किन विवादमा पर्नु भएको छ, यो विषय अलग्गै एउटा भूपालजी, यो गहन विषय, यो अलग्गै छलफल विषय हुनसक्छ। तर आज नागरिकलाई जुन असुविधा परिरहेको छ, यो सरकारको नीतिगत निर्णयमा केही सुधार गर्न सकियो भने हामीले नागरिकलाई सोझै सुविधा दिन सक्छौँ यो पेसेन्जरको टिकटमा। आज सबभन्दा अब विवाद आएको टिकटमा छ। जस्तै 11 बजे उठ्नुपर्ने प्लेन 2 बजे उड्यो, कमसेकम उड्यो, त्यसमा नागरिकहरूले धेरै आपत्ति जनाउनु पर्ने, धेरै अप्ठ्यारो स्थिति हुने मैले त्यस्तो देखेको छैन।
आमै आपत्ति जनाउनु पर्ने। तपाईँ 5 बजे कोही उड्नका लागि एयरपोर्ट पुग्यो अनि त्यो राति 11 बजे उठ्छ, कोही सुत्केरी छ, कोही गर्भवती छ, अनि कसैको आमाको दुध आउँदैन, बोतलको खुवाउनु पर्ने छ, त्यो बोकेको छ कि छैन, यावत पाटोबाट हेरेर सोच्नुभयो भने त्यो के हुन्छ सोच्नुहोस् त। कोही बिरामी छ, अब के हुन्छ त्यो क्षतिपूर्ति राज्यले तिर्न नसक्ने गरेको तनाव र असुविधा हो।
हो, एकदम हो, तपाईँले एकदम सही कुरा भन्नुभयो। 1 घन्टा
नर्मल पिपुललाई समस्या छैन, ल नर्मल मान्छेलाई केही समस्या भएन, तर जो आफैमा असाधारण अवस्थामा समस्यामा परेका पात्रहरू छन्, व्यक्तिहरू छन्, तिनलाई के हुन्छ?
एकदमै सही कुरा हो। 1-2 घन्टा ढिलो हुनु र 5-7 घन्टा 10 घन्टा ढिलो हुनु यो दुईटा फरक कुरा हो। स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो हुँदाखेरि किन हाम्रो चाप एक्कासी बढेको छ, अहिले एयरपोर्टमा चाप डोमेस्टिकतर्फ असाध्यै बढेको छ होइन, त्यो स्वाभाविकै हो। त्यो 1-2 घन्टा ढिलो हुनु त्यति त्यसलाई अन्यथा लिनुपर्ने स्थिति मैले देखेको छैन, किनभने हामीसँग एयरक्राफ्ट पनि लिमिटेड एयरक्राफ्ट छन् र त्यसरी बढ्ला भन्ने एरोप्लेन बिजनेस अन्टरप्रेन्योर्स गर्नेले पनि सोचेका थिएनन् होला। त्यसैले लिमिटेड प्लेनबाट हामीले सर्भिस गर्नु पर्दाखेरि 1-2 घन्टा ढिलो हुनु त्यो स्वाभाविकै हो। तर जानी जानिकन कसैले 8-10 घन्टा डिले गर्छ भने त्यो अलग कुरा हो। त्यसको लागि सरकारले के बन्दोबस्त गर्नुपर्ने होइन, कमसेकम खानाको व्यवस्था गर्ने अथवा ढिलो भने बच्चा बच्चीलाई सुत्ने व्यवस्था गर्ने अथवा के गर्नुपर्ने त्यो त एयरलाइन्सले गर्नुपर्ने त्यो रेस्पोन्सिबिलिटी छँदैछ, त्यो गर्दैन, त्यो पनि हामीलाई थाहा छ, हामीले भन्ने मात्रै हो यो कुरो होइन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। बस यो गत शुक्रबार र शनिबार जुन पानी पर्यो र अविरल वर्षाको कारणले जुन जनधनको क्षति भयो, बस चाहिँ पूर्व र पश्चिमबाट आउने बसहरू नारायणघाटमा रोकिएका रहेछन्। तपाईँले 2 दिनसम्म त्यहाँ बसमा आएका नागरिकलाई न तपाईँले दिसा पिसाब गर्ने त्यहाँ कुनै एउटा स्पेस दिनुभयो खाली ठाउँ, न कसैलाई बस्ने त्यहाँ बुढाबुढी आएका थिए, बच्चाहरू थिए, न तिनलाई होटलको व्यवस्था गर्नुभयो, न एक छाक खाना खुवाउनु भयो। नेपालको सरकार यति गैर जिम्मेवार छ जनताप्रति, यो त हामीले व्याख्या गर्नै पर्दैन। र मैले अहिले यहाँ यो एरोप्लेनका टिकटको दर छ, मेरो अहिले फोकस चाहिँ टिकटमै छ र आम नागरिकको गुनासो पनि 3 गुणासम्म पैसा लियो भन्ने गुनासो हामीले व्यापक रूपमा मिडियामा सुनेका छौँ र त्यो एउटा स्वाभाविक पनि छ होइन। त्यो चाहिँ किन भयो त भन्दाखेरि मैले एकातिर व्यवसायीहरूले विभिन्न किसिमको ट्याक्सेसन तिर्दै आएका छन्, उनीहरूले कस्टम ड्युटी तिर्छन्, एकदम हेभी कस्टम ड्युटी छ एरोप्लेनको, त्यसका स्पेयर पार्ट्सको पहिला 1% मात्रै तिर्नु पर्थ्यो, मैले सुने अनुसार अहिले स्पेयर पार्ट्समा पनि अरू जस्तै 25, 30, 35, 40%, 50%सम्म, 100%सम्म स्पेयर पार्ट्सको अहिले ट्याक्स तिर्नुपर्छ भन्ने कुरो मलाई एकजना व्यवसायीले भन्दै हुनुहुन्थ्यो। अब एकातिर कस्टम ड्युटी तिर्नुपर्छ अन्टरप्रेन्योर्सले, त्यो हेभी छ, स्पेयर पार्ट्सको ड्युटी त्यो पनि हेभी छ, त्यो असाध्यै धेरै छ होइन। हवाई इन्धनमा त्यत्तिकै सरकारले 200-300% सरकारले लगाएकै छ होइन।
होइन, व्यवसायीले नागरिकले सरकारलाई तिर्ने कर त हेर्नुहोस्, एउटा मान्छेले व्यवसाय गर्यो भने भन्सार तिर्छ, अन्तशुल्क तिर्छ, अनि त्यस पछाडि तपाईँ भ्याट तिर्छ, हुँदा हुँदा त्यो खुद आम्दानी लगेर ब्याङ्कमा राख्छ, अनि ब्याङ्कले पनि फेरि तेरो यो आम्दानीको पनि ब्याजको ट्याक्स भन्छ, फेरि त्यो पनि तिर। यति चुसिँदा चुसिँदा गर्दा पनि सहेर बसेको नागरिक हो, व्यवसायी हो, तर सरकार खोइ यसको डाइरेक्ट अर्थ राख्ने अथोरिटी कहाँ छ?
एक्ज्याक्टली हो,
त्यसले किन समन्वय गरिदिन सकेन? प्रश्न त यो हो नि त।
एक्ज्याक्टली। त्यसैले हामी यसैलाई यहीँबाट सुरु गरौँ न। हाम्रो समस्या यहीँनिर छ। एकातिर गभर्मेन्टले पिपुललाई होइन, अन्टरप्रेन्योर्स गर्ने मान्छेलाई व्यवसायमाथि एकपछि अर्को हेभी ट्याक्सिङ गरिरहेको छ र त्यसले पिपुल चाहिँ कुखुरा भुत्ल्याएको जस्तो होइन भुत्ल्याइरहेको छ सरकारले र नाङ्गै पार्छ। तैपनि एक एक गेडा भुत्लाएको कुखुरोलाई होइन एक गेडा मकै झार्दै सरकारले आफूतिर, जसरी त्यो व्यवसायीले एक एक गेडा मकै झार्दै कुखुरालाई, भुत्लिएको कुखुरालाई आफूतिर आकर्षित गर्छ, सरकारले अहिले आम नागरिकलाई त्यसै गरेर नाङ्गै पार्छ अनि एक गेडा मकै यसो झारिदिन्छ र मान्छेहरूलाई आफूतिर आकर्षण गरिरहेको स्थिति छ। नेपालको ट्याक्सिङ पोलिसीले जनता यसै गरेर भुत्लिएका छन् जसरी कुखुरा भुत्ल्याइन्छ होइन एकातिर। र म अर्कोतिर के भन्छु भने व्यवसायीहरू पीडित नै छन्। व्यवसाय भनेको नाफा खानैको लागि हो भोपालजी, नाफा भएन भने व्यवसाय चल्दैन किनभने त्यसले कर्मचारी पाल्नुपर्छ, त्यसले ब्याङ्कको लोन तिर्नुपर्छ, होइन, त्यसले अनेक गर्नुपर्छ।
होइन, यस्तो अवरमा चाहिँ यो सोल्युसनको कुरा गरौँ न गोपीलाल नेउपानेज्यू, सोल्युसन के त?
म सोल्युसनमै गइरहेको छु,
जस्तो केही सब्सिडी दिने हो कि केही गरेर केही उपाय निस्किन्थ्यो कि के हुन सक्थ्यो त यो बेला?
म सोल्युसनमै आउँदैछु। मैले यो सबै ब्याकग्राउन्ड
छोटकरीमा बताउनु त सोल्युसन, अब समय सकिन लाग्यो।
किन बताएको भने व्यवसायीहरू मात्रै गलत छैनन्, व्यवसायीहरू चोर फटा डाका होइनन् है भन्न मात्रै खोजेको मैले। उनीहरू नाफा कमाउनै आएका हो, नाफा नभइकन त्यो अर्गनाइजेसन चल्दै चल्दैन, किनभने उसले अनेक किसिमका गभर्मेन्टलाई र त्यो सर्भिस डेलिभरी गर्नलाई उसले पैसै नतिरिकन हुँदैन, नम्बर एक। नम्बर दुई, अब यहाँ सरकारले के गर्न सक्छ त भन्दाखेरि सरकारले सोझै टिकटमा तपाईँको 3000 कि 3500 यो सर्भिस चार्ज भनेर लिन्छ, पेसेन्जर सर्भिस चार्ज भनेर 3000 3500 लिन्छ प्रत्येक टिकटमा, होइन।
हजुर।
अर्को कुरो म भन्छु, प्रत्येक टिकटमा टुरिज्म बोर्ड चार्ज भनेर पनि 1200-1500 कति लिँदो रहेछ है। त्यसो गर्दा लगभग 5000 त तपाईँको टिकटमा प्रत्येक नागरिकले तिर्नु पर्यो नि कम्तीमा। अनि अर्को पैसा एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ चार्ज भनेर 3600 रुपियाँ लिँदो रहेछ गभर्मेन्टले, त्यसमा भ्याट पनि लगाउँछ, अनिखेरि त्यो पनि गभर्मेन्टकैमा जाने हो। भनेपछि तपाईँले एउटा नागरिकसँग टिकटमा 7000 देखि 9000 सम्म टिकटमा दस्तुर लिनुहुन्छ भने व्यवसायीले सपोज 5000 तिर्यो, यो चाहिँ यो सरकारले लिने ट्याक्स चाहिँ भूपालजी फिक्स हो। जस्तै एउटा नागरिकले एउटा टिकट काटे बापत पेसेन्जर सर्भिस चार्ज भनेर 3000 तिर्यो, त्यो फिक्स हो, प्रत्येक टिकटमा तिर्नै पर्यो। टुरिज्म बोर्ड चार्ज भनेर प्रत्येक टिकटमा तिर्नै पर्यो। एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ चार्ज भनेर 3600 प्रत्येकमा तिर्नु पर्यो। अनि त्यसमा भ्याट पनि लगाउँदाखेरि अनि तपाईँ कल्पना गर्नुहुन्छ, अब सपोज एयरपोर्ट तपाईँले भाडा चाहिँ रियल भाडा चाहिँ एयरपोर्ट अन्टरप्रेन्योर्सहरूले के प्लेनका अन्टरप्रेन्योर मालिकले सपोज 5000 राख्यो भने उसको चाहिँ यो भ्यारिएबल कस्ट हो, कसैले 5000 राख्ला, कसैले कुनैले 4000 राख्ला, कसैले 7000 राख्ला, उसको चाहिँ भ्यारिएबल कस्ट हो। तर 7 देखि 9000 सम्म त तपाईँको कन्सटेन्ट प्रत्येक टिकटमा आयो नि त गभर्मेन्टको ट्याक्स त, त्यो त कन्सटेन्टली नै पर्यो उनले। अनि सोझै टिकट बेच्ने त प्लेनवालाले बेच्छन् टिकट त होइन, त्यो जसले प्लेन अपरेटरले नै टिकट बेच्छ। त्यसो गर्दाखेरि नागरिकहरूले के बुझे भने हिजो 7000मा लिएको टिकट आज 21,000 किन भयो त, यो त सोझै ठगी भयो, यो एन्टरप्रेन्योर्सहरू प्लेन अपरेटरहरू चाहिँ बदमास हुने चाहिँ ठग हुन् भन्ने कुरो पर्यो। त्यसैले मैले खालि आम नागरिकलाई क्लियर गर्न खोजेको कुरो के हो भने प्लेन अपरेटरहरू मात्रै यसमा जिम्मेवार छैनन्। नेपाल सरकारले यदि नेपाली आम नागरिकलाई तपाईँले अहिले तत्काल उपचार केही राहत दिउँ न त भन्ने हो भने तपाईँले टुरिज्म बोर्ड चार्ज घटाइदिनुहोस् न, 1100 रुपियाँ घट्यो, म घटाउने ठाउँ भन्छु होइन। पेसेन्जर सर्भिस चार्ज 3000 रुपियाँ घटाउनुहोस्, त्यहाँ 3000 रुपियाँ घट्यो। हिजो अस्ति तपाईँ 50-51 सालसम्म यो 200 रुपियाँमा चढ्न पाउँ एयरपोर्ट सर्भिस चार्ज थियो, अहिले 3000 रुपियाँ 3500 कति गराएको छ, यो घटाइदिनुहोस् न, 3000 त्यहाँ जोगियो। अर्को ग्राउन्ड ह्यान्डलिङ चार्ज भन्दा 3600 लिनुहुन्छ तपाईँ, त्यो हटाइदिनुहोस्, अर्को 3600 घट्यो। यसो गर्दाखेरि त तपाईँको 5-6 हजार 7 हजार त यहीँ घटिसक्यो त।
भनेपछि सरकारले चाह्यो भने प्लेनको भाडा तत्काल केही यो विशेष अवस्थालाई मध्यनजर गरेर घट्न सक्छ, तर सरकारले चाहनु पर्यो त्यसो भए।
तपाईँ एकदम यो सरकारकै डिसिजन हो, यो अथोरिटी कुनै एउटा होइन त्यसले गर्ने होइन, क्याबिनेटले होइन अथवा मन्त्रीस्तरीय निर्णयले यसलाई घटाउन सक्छ। मन्त्रालयले प्रधानमन्त्रीले पहल गरेर यो घटाइदिनु भयो भने मान्छे सजिलोसँग जान सक्छन्। र म अर्को कुरो पनि भन्छु तपाईँलाई, नेपालमा सबभन्दा फ्लोरिस हुने बिजनेस हो एयरलाइन्स बिजनेस, किनभने हाम्रा रोडहरू कमजोर छन्, हाम्रो जोग्राफिकल ल्यान्डस्केप त्यत्तिकै कमजोर छ। यो कमजोर ल्यान्डस्केपमा सबभन्दा सजिलो हामीलाई एयरप्लेन नै हुन्छ। देशभरि हामी सब एयरपोर्ट पनि त्यत्तिकै छन्, काठमाडौँमा, भैरवामा होइन, पोखरामा, सिमरामा, विराटनगर, अब निजगढ पनि बन्दैछ। यति धेरै हरेक हेडक्वार्टरमा एयरपोर्टहरू छन्। एयरपोर्ट हामीले यदि ट्याक्सलाई तपाईँले कस्टम ड्युटी अलिकति सस्तो गरिदिनु भयो होइन, फ्युल चार्जमा अलिकति ट्याक्स घटाइदिनु भयो, 300% फ्युल चार्ज लिन्छ गभर्मेन्टले, त्यहाँ अलिकति हेरिदिनु भयो होइन, पेसेन्जर सर्भिस चार्जमा हेरिदिनु भयो, टुरिज्म बोर्डको चार्ज चाहिँ तपाईँले यत्रो पैसा किन लिनुहुन्छ तपाईँ, 1130 रुपियाँ कि 50 रुपियाँ, 1100 चाहन्छन्, 1200 लिँदो रहेछ टुरिज्म बोर्डले। अर्बौँ रुपियाँ त्यहाँ टुरिज्म बोर्डमा गएर बसेको छ, त्यो पैसा के को निम्ति हो? तपाईँले घटाइदिनुहोस् न, त्यो सबै घटाउनु हो भने
भनेपछि सरकारले चाहँदा धेरै चिज नागरिकलाई यो बेला सहुलियत हुन सक्छ, सरकारले चाहनु पर्यो होइन त, निचोडे यो।
एक्ज्याक्टली त्यसो हुने हो भने के हुन्छ भने नेपालमा बसभन्दा एरोप्लेन धेरै महँगो हुँदैन, उस्तै उस्तै भाडामा प्लेन चढ्न सक्छन् नागरिकले। तर यो त गभर्मेन्टले गरिदिनु पर्यो नि त।
हस् हस् गोपीलाल नेउपानेज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद भूपालजी।
रेडियो पावर घटना विषयको सशक्त संवाद।